यति अरेसी त केही नअर्ला नि है।
तिमी त फुल्ली सेप भएछौ त यार।
दर्शक महानुभाव, हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 मा लान्द्रुक युवा क्लबले आयोजना गरेको मह काट्ने महोत्सव सुन्दा नै फरक लाग्न सक्छ यहाँहरूलाई। धेरै महोत्सवहरू कलाकारहरू उतारेर मनोरञ्जनका लागि गरिन्छ, तर यो हनी हन्टिङ खास गरी पर्यटन प्रवर्धनका निमित्त गरिएको छ र अन्नपूर्ण गाउँपालिकाले पनि यसमा सहयोग गर्ने बताएको छ।
आसी त टोकिहाल्छ नि त, टेन्सन हुँदैन।
नकरिकन बस्यो भने यहाँ आउँछ बस्छ अनि आफूले
टोक्नेले नि टोक्छ, केही नि हुन्न के, खिल गाडेन भने खिल उ भएन भने त।
राम्रो औषधि हुन्छ।
सर, यो झाडीले गर्दाखेरि
त्यो त मौरी कालो हुन्छ।
मलाई अरिङ्गलले यहाँ टोकेको, यहाँ टोकेको, यहाँ टोकेको।
यो दियाला नि।
यहाँबाट मान्छे पनि दगुर्छन् त्यहाँ, पहिला त पछाडि लाएर काट्थे।
पछाडि लाएर काट्ने के हुन्छ होला?
नआउने हो।
उता पनि हुँदैन एउटा घाँस। त्यो नकाट्ने हो।
आधालाई त्यो टाढा पार्ने यहाँ भयो नि।
भ्याउँछ र अर्को टाढा
यति कुरा नि भुल काट्ने त्यो।
निकाल्नु पर्छ।
होला जस्तो लाग्छ।
होइन, म भयो भने यहाँ
यसमा छ, त्यो एउटा
म सकेर
अरे चाख्ने आइदिए हुन्छ है।
भन नि ल बाबा।
फेरि महको पोहोरको खसाल्छ, त्यो पोला लगाइसकेपछि।
यो जुङ्गादारी राख्नुहुन्न कि हामी त चिलिक्क बनाउनु पर्छ।
जुवादारी राख्ने यसरी राख्नुपर्छ होइन।
ठुलो भयो अब मौरी डढ्यो क्या हो?
फोन लगाऊ महिलालाई।
मैले अघि नै भनेको यतिको चाहिन्छ भन्छ।
तल नापिदियो होला।
त्यो धार काट्नको लागि चाहिँ यो आगो लगाइएको है।
एकदम।
अलि बरु फेरि तल आयो भने मान्छेलाई नै उ गर्छ होला है।
ऊ बुढो मान्छे झरे, बुढो झरे, बुढो
बुढो आयो, बुढो झरे, बुढो
कछारसँग झरे नि त बुढो।
बुढो कछार त टोपी लाएर झरे यार।
बुढो त यत्तिकै हो, खाली हो, कछाडमै हो झरे।
कछाडै अनि भित्र पऱ्यो भने के गर्नुहुन्छ नि अनि फेरि?
सरदर छ, सरदर लाग्छ।
हँ?
ठिक छ, ठिक छ, के बाघ कछाडै लाएर आयो माथिबाट।
ल अब मौरी अब आउँछ बल्ल।
मौरीले फेरि रौसी खाने मान्छे र चुठो भएर आएको मान्छेलाई ट्याप ट्यापै हो फेरि।
हाम्रो भाइलाई, त्यो छेत्री भाइले, त्यो नाम त भाइ
बलबहादुर।
त्यो बलबहादुर। बिचरा काट्नुहुन्छ नि त्यो
अब एउटा जस्तो कोर्मो अराउन्ड एउटाले चाहिँ
ज्याकेट टाइट लाउनु का।
वनदेवीको थान हो बुवा यो?
बाजे
हजुर।
त्यो चाहिँ हेर्न जानेको भिड।
लट्ठो हेरेर झर्नु पर्यो।
खसी बाँधेको हुन्छ क्या,
कहाँ
खसी
काइँला होइन झरेको काइँला होला।
टाइम लाग्छ कि झर्न नि। गोडी यहाँ बाँधेको छातीमा, अनि त्यो दाउरालाई क्रस गर्नु
म बसेर बसेर
यति अरेसी त केही नअर्ला नि है।
तिमी त फुल्ली सेप भएछौ त यार।
अलिकति काटेर दिउँ।
त्यो सुभाषले त्यो डोरी त्यति त्यस्तै हो। त्यो त डोरी तल बाँध्नु पर्ने
एकजना भयो।
छैन, तल बाँधे छैन क्या यार।
अब माथिबाट ल्याउनु।
अझै भित्रभित्र टाँसी टाँसी।
दामी दामी खिच्छ अझै।
छिटै अघि काट्यो, अघि हो छैन।
बुढा तल आयो कि माथि क्या?
तल।
कृपया सबैले आफ्नो आफ्नो स्थानबाट जोरदारका साथ सम्मान गरिदिनु होला। आजको हाम्रो प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका प्रमुख युवराज कुमार लगायतका सम्पूर्ण अतिथिहरूको आगमन भइसकेको छ।
ठिक होला जस्तो लाग्यो।
हामी समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। कृपया एक चरण बाजा समूहले पनि यसो बाजा बजाइदिनु होला। कृपया सबैजनाले जोरदारका साथ सम्मान गरिदिनु होला हाम्रा प्रमुख अतिथिज्यूलाई। आजको हाम्रो यस विधिगत रूपमा कार्यक्रम उद्घाटन हुन गइरहेको छ। कृपया सबैजनाले जोरदारका साथ सम्मान गरिदिनु होला आजको हाम्रो प्रमुख अतिथिज्यूलाई। र पछाडि
उतालो गेट उतालो अलि त जान। ल।
हाम्रो लान्द्रुकमा यहाँको फेस्टिभल 2047 समारोह 2047को विधिवत रूपमा आफ्नो विशेष अतिथि ग्रहण गरिदिनु हुन म श्री हिमालय आफ्नो विशेष अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरदारका साथ सम्मान गरिदिनु। मन्तव्यतर्फ लागिरहेको छ। कृपया ज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँपालिकाका अध्यक्ष, हाम्रा सम्पूर्ण जनताको प्रिय अध्यक्ष ज्यू र हाम्रा चाहिँ कार्यालय प्रमुख ज्यू र
चाहिँ स्वर्गीय भइसक्नु भएको छ र उहाँहरूको लागि म यहाँ स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली पनि गर्न चाहन्छु। उहाँप्रति नै म श्रद्धा सुमन गर्न चाहन्छु। अहिले आएर पछिल्लो चरणमा युवाहरूले
गरेको कुरा के छ भने कोभिडले अन्त अन्त पनि प्रभाव पारेको छ, तर लान्द्रुकमा अलि बेसी नै यो बाटोको पनि प्रभावले होला र यो रुटहरूको पनि परिवर्तनले होला, यहाँ पर्यटकहरूको घुइँचो अलिक कम भयो। घुइँचो नै हुन्थ्यो पहिला, यहाँ पर्यटक नआउने होइन, घुइँचो कम भयो। हाम्रो उद्देश्य भनेको लान्द्रुकमा पर्यटकको घुइँचो हुनुपर्छ भन्ने हो। लान्द्रुकमा पर्यटकको घुइँचो बनाउनका निम्ति गाउँपालिकाले के गर्ने, स्थानीय स्तरमा यहाँको वडाले के गर्ने र समुदायमा रहेका तपाईँ हामी तमाम व्यक्तित्वहरूले के गर्ने र राजनीतिक दलहरूले के गर्ने, यसतर्फ हामीले सोच्नुपर्छ। एउटा महत्त्वपूर्ण कार्यक्रम हनी हन्टिङ महोत्सवको रूपमा लान्द्रुकले सधैँ गर्दै आइरहेको छ। यो हनी हन्टिङ महोत्सवलाई यहाँहरूले निरन्तर रूपमा अगाडि बढाउनुहोस्। त्यसका निम्ति त्यो भिरलाई जगाउने कुरा, प्राकृतिक रूपमा भिर त छ, तर त्यहाँ मौरी भएनन् भने, मौरी त्यहाँ बस्ने वातावरण बनेन भने, मौरी भएर मात्र पनि हुँदैन। मौरीले रसहरू लिने बोट बिरुवाहरू के हुन्, ती फुलहरू के हुन्, ती जङ्गलमा छन् कि पाखा पखेरामा छन् कि, तिनलाई मास्नु भएन, तिनलाई जोगाउनु पर्यो। मौरी जोगिए भने मौरी कसरी जोगिन्छन् भन्नेतर्फ हामीले सोचौँ। मौरी जोगिए पछाडि यो फेस्टिभल सधैँका लागि जोगिन्छ गरेका छौँ। तथापि सहज ढङ्गले आउने वातावरण बन्दैछ। अहिले पहिला खुल्यो, खुल्ने कुरा महत्त्वपूर्ण हो। अब केन्द्र सरकारबाट, प्रदेश सरकारबाट, पालिका सरकारबाट पहल कदमी गरेर यो बाटोलाई अझ सजिलो बनाउने, तपाईँ हामी छिटो पोखरा पुगेर छिटो यहाँ फर्किन सक्ने, दिनमा 4 चोटि 5 चोटि ओहोरदोहोर गर्न सक्ने खालको बाटो, त्यस्तो प्रकारको बाटो हामीले निर्माण गर्ने हो।
भने जस्तै अब लान्द्रुकको पर्यटन प्रवर्धनको लागि हामीले यहाँको ग्रामीण सडक स्तर उन्नति गर्नु नै मुख्य कुरा रहेको छ। हामीले यो कोरोना भाइरसले शिथिल परेको यो पर्यटन व्यवसाय यहाँ हामीसँग
गरेको थिएँ, धेरै पहिला त्यो गरेँ, तर चाहिँ अहिले पछिल्लो समय यहाँ आएर यो कार्यक्रम जो भइरहेछ यसले पनि हामीलाई यो पर्यटकीय एउटा नयाँ आयाम थप्न सक्छ र चाहिँ यो लान्द्रुकको पहिचान, लान्द्रुकको चाहिँ पहिचानसँग जोडिएको यो कुरा जो छ यसमा चाहिँ म सबभन्दा पहिला म आयोजकहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र म सबभन्दा कृतज्ञ कहाँनिर छु भने यसको मुख्य प्रायोजक अन्नपूर्ण गाउँपालिकादेखि म अध्यक्षज्यू लगायत कार्यपालिका र चाहिँ सम्पूर्ण अन्नपूर्ण गाउँपालिका परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने अबको पर्यटन हामीलाई चाहिएको छ, तर बाटो सँगसँगै पदयात्रा हामीले मेटेर हामीले बाटो विकास गऱ्यौँ। त्यसैले गर्दाखेरि आज हिजो यहाँका पर्यटकको लाइन विस्थापित भयो। त्यसैमाथि विविध किसिमका चाहिँ महामारीहरू, अहिले हामीले कोभिड भनेका छौँ, 2015 देखि जब भूकम्प आयो त्यो पछि हामीलाई कहिले चाहिँ भूकम्पको, त्यसै गरी स्वाइन फ्लू बिचमा डेङ्गुको चाहिँ लगायत विविध किसिमको चाहिँ समस्याहरू पर्यटनमा आइरहेको छ। यो भेरी सेन्सिटिभ कुरा, एकदमै संवेदनशील कुरा हो। यद्यपि यत्र चाहिँ 13वटा प्लस 10वटा गरेर 23वटा चाहिँ पर्यटन व्यवसाय र चाहिँ प्रत्यक्ष पर्यटनमा आश्रित व्यवसाय यहाँ हुनुहुँदो रहेछ। त्यो सँगसँगै तपाईँको चाहिँ यहाँ मैले देखिरहेको छु यहाँ उत्पादित हुने वस्तु त्योसँग परोक्ष रूपमा चाहिँ सरोकार राख्ने पनि दिगो विकासको रूपमा हामीले लिएर जानु पर्यो। र अघि नै हाम्रो विवेक सरले भने जस्तो अब चाहिँ पर्यावरणतिर लागि म पर्यावरण जोगाउनु तपाईँ हामी सबैको साझा दायित्व हो। अघि नै चन्द्र दाई, आदरणीय दाईले इतिहास भन्नुभयो। तपाईँको चाहिँ हामीले अब यहाँ प्लास्टिक जलाउने कुरा अघि नै आयो। तपाईँको यदि हामीले प्लास्टिक जलायौँ भने तपाईँको त्यो मौरीहरू पनि यहाँबाट बिस्तारै विस्थापित हुन्छ, किनभने ozone layer depletion, carbon monoxide sufficient production भयो भनेदेखि त भोलि त्यो पनि त यहाँबाट विस्थापित होला। त्यो कारणले अब पर्यावरण र वातावरण जोगाउन तपाईँ हामी सबै लागेर महावीरलाई जोगाउनुपर्छ र चाहिँ हाम्रो यो ऐतिहासिक हाम्रो परम्परागत पेसा हो यो, यसलाई हामीले संरक्षण गर्दै लिएर अगाडि लिएर जानुपर्छ।
यो निन्दा दिइराख्दाखेरि डेट पनि फिक्स गर्नु पाए हुन्थ्यो भन्ने हो। तपाईँ काट्ने मिति तिथि मिल्छ भने यो आजकै दिन आजकै गते मङ्सिरको 21 गतेलाई नै तपाईँ हनी हन्टिङ महोत्सवको रूपमा तपाईँ यो मिति तोकिदिनु होला। त्यसले गर्दाखेरि प्रचारमा धेरै फाइदा हुन्छ जस्तो लाग्छ। र तपाईँलाई अर्को एउटा तपाईँलाई सहयोग गरेका, तपाईँलाई विदेशीहरूले पनि सहयोग गरेको छ। हाम्रो यहाँबाट धेरै गएको साथी विदेशमा काम गर्नेहरूले सहयोग गरिराखेको छ होला। एउटा डकुमेन्ट्री गर्न पाए राम्रो हुन्थ्यो। होटल होटलमा यो डकुमेन्ट्री दिनु पायो भने हामीले 15-20 मिनट आधी घन्टाको यो डकुमेन्ट्री गोराहरूलाई देखाउनु पायो, हामीले देखाउनु पायो भए हुन्थ्यो भन्ने लागेको थियो।
एउटा माछापुच्छ्रे मर्दी हिमाल जाने गाउँ आफैमा पनि एउटा सुन्दर र पर्यटकीय गाउँ लान्द्रुकलाई आज जुन रूपमा यहाँहरूले हनी हन्टिङ महोत्सवको रूपमा जुन कार्यक्रम ल्याउनु भएको छ, यहाँका सम्पूर्ण तमाम सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्ववक्ता साथीहरूले यहाँको इतिहासदेखि लिएर यहाँका विकास निर्माणदेखि लिएर यहाँका विविध समस्याहरू र यहाँका चुनौतीहरू र यहाँका धेरै कुराहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा हाम्रा पूर्ववक्ता साथीहरूले धेरै राम्रो कुराहरू दिएर जानुभयो। र वास्तवमा यदि पर्यटन नआउँथ्यो भने यो कास्की जिल्लाको यो लान्द्रुक घान्द्रुक कर्णाली प्रदेश हुन्थ्यो। त्यस कारणले यो कर्णाली प्रदेशलाई हाम्रा अग्रजहरूले एउटा चाहिँ पर्यटक आउने एउटा ठाउँ बनाएर जुन भरिभराउ गर्नुभएको छ, उहाँहरूलाई जुन आज एउटा रमाइलो ठाउँ बनाउनु भएको छ, उहाँहरूलाई स्मरण हामीले नगरी हुने छैनौँ। अब रह्यो हाम्रो मौरी, जुन हनी हन्टिङको महोत्सवको कुरा छ, यसमा हामीले एउटा मौरी हाम्रो साथी भन्ने कार्यक्रम यहाँले ल्याउनु पर्ने देखिन्छ। र आज यो मौरी हाम्रो घरमा पनि हामी पाल्छौँ र यो जङ्गलमा पनि हुन्छ। आज हामी एउटा भिरमा बस्ने र हाम्रो वरिपरि बस्ने मौरीको विषयमा हामी चर्चा गरिरहेका छौँ र त्यस विषयमा हाम्रो आज मेला एउटा महोत्सव र यसलाई चिनारी गर्ने कुरोमा हामी लागिरहेका छौँ। यहाँहरूलाई म के भन्न आग्रह गर्न चाहन्छु भने यसै वडाको 1 नम्बर 2 नम्बर पहिला साबिक लुम्ले 1 2 3 जो लुम्लेको यतापट्टि महाभिर भन्ने एउटा ठुलो भिर थियो। हामी सानो हुँदा 50-100 वटा घरहरू त्यहाँ मौरी बस्थे, त्यहाँ मानिसहरूको घुइँचो थियो, मानिसहरू बस्थे। जब त्यहाँको बस्ती उजाडिएर त्यहाँको बस्ती सरेर गयो, मौरी पनि त्यहाँ एउटा घर पनि मौरी छैन। त्यो सोच राख्नुपर्छ, त्यो सोचको साथ हामी अगाडि बढ्नुपर्छ। र आज एउटा हनी हन्टिङ महोत्सव गरिरहने र आज हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अर्जुन गुरुङ लगायत दुई चारजना व्यक्तिहरू त्यहाँ चढ्ने र हामी आएर हेर्दैमा यसको विकास नहुने सम्भव मैले देखेको छु। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने साहसिक पर्यटकहरू आउँदैछन् अब नेपालमा, अब त्यहाँ हामीले त्यो पेराङ थाप्ने हो कि अथवा फलामद्वारा बनाउने हो कि के बनाउने हो, त्यहाँको पर्यटकहरू यो महोत्सवको बेलामा त्यो भिरबाट झरेर हामी जस्तै पर्यटकहरू, अरू जस्तै पर्यटकहरू आउनेहरू त्योबाट आएर मौरीलाई नजिकबाट निहालेर हेर्न सक्ने खालको वातावरण हामीले तयार गर्न सकेनौँ भने यो कुनै मेला महोत्सव कोही अर्थ रहने छैन। त्यसकारणले यहाँले त्यस्तो खालको चाहिँ सिर्जना गर्नुपर्छ, राज्यले त्यो खालको सोच गर्नुपर्छ ताकि म पारिपट्टि कुमार गुरुङको होटलमा आएर परात पनि हेरेँ, उहाँ दुई चारजना साथीहरू झर्नुभयो, हामी हेऱ्यौँ गयौँ, कुनै अर्थ भएन क्या, त्यसको मजा लिनुपर्छ कुनै पनि चिजको। त्यसकारणले यहाँले त्यस्तो खालको पेराङ थाप्नुहोस् जो कि हामी जस्तो चाहिँ साधारण मान्छेहरू जो विज्ञ नभए पनि त्यहाँ सुरक्षात्मक ढङ्गले त्यहाँ चाहिँ मौरीलाई नजिकैबाट निहालेर हेर्न सक्ने वातावरण यहाँले तयार गर्न सक्यौँ, हामीले तयार गर्न सक्यौँ भने बल्ल यहाँ पर्यटकको घुइँचो लाग्छ, कति लाग्छ कति, नत्र भने यो आउने फेरि महोत्सव गर्ने, त्यहाँ झुन्डिने गाने उद्घाटन गर्ने हो, यसको कुनै अर्थ नरहने कुरा म यहाँलाई निवेदन गर्दै
सम्म आइपुगेको
म यो हनी हन्टिङ भन्न पनि जान्ने लेखिएको भनेर बोलेको, हामी यसलाई मह काट्ने भन्दछौँ। त्यस कारणले मौलिकता यही हो हराउने। तपाईँको यो ड्रेसको मौलिकता हरायो भने लान्द्रुकको मौलिकता हराउँछ। त्यही कारणलाई स्वाभाविक रूपमा राखेर अन्नपूर्ण गाउँपालिकाबाट हामी निर्वाचित हामी सबै जनप्रतिनिधिहरूले एउटै आवाजमा बोल्यौँ। हामीले परापूर्वकालदेखि स्थापित हुँदै आएका या हाम्रा खाद्यान्न हुन् या हाम्रा विभिन्न खालका सांस्कृतिक कार्यक्रम हुन्, हामीले त्यसलाई स्थापित गरेका हौँ। अन्नपूर्ण गाउँपालिका साबिक ढिकुर पोखरीमा हामीले तीज मेलालाई स्थापित गऱ्यौँ, जो सयौँ वर्षबाट सुरुवात भएको थियो। हामीले साबिक लुम्ले गाविसमा अत्यन्तै लोकप्रिय, अत्यन्तै कर्णप्रिय गीतका धनी, जसलाई बाटोमा हिँड्दा हिँड्दै उहाँको चाहिँ मृत्युवरण गराइयो, अत्यन्तै कर्णप्रिय स्वरका धनी परमीर गुरुङ दाई जस्ता अग्रज गायकहरूको सम्मान गर्नुपर्छ भनेर हामीले प्रत्येक वर्ष कार्यक्रम गर्यौँ। कार्यक्रम हुँदैछ। 1 लाख रुपियाँ हामीले हाम्रो गाउँसभाले छुट्याएको, तपाईँसँग आर्थिक अभावको हामीले देख्यौँ। आज यही सभामा म एउटा कुरा बोल्दैछु, हामीले 1 लाख रुपियाँ गाउँसभाबाट छुट्याएको तपाईँलाई अभाव भएको देखेको हुँदा फेरि 50,000 रुपियाँ हामी तपाईँलाई थप्ने हामी प्रतिबद्धता गर्दछौँ। र यो यस लान्द्रुकको इतिहासलाई साँच्चै जगेर्ना गर्ने हो भने भाषणबाट होइन, व्यवहारबाट उत्रिने हो। संसारमा धेरै चिजहरू हामीले मान्दै आएका नेताहरू भाषण गरे, समृद्धिका भाषण गरे, तपाईँकोमा भोट माग्न आउँदा बोलेका कुराहरू तपाईँहरू यति अलिक स्मरण गर्नुहोस् त। म यो यही मञ्चबाट बोलेको, मैले केही काम गर्न सक्दिनँ भनेर बोलेको, आज पनि म त्यही कुरा भन्दैछु। म तपाईँहरूसँग क्षमा माग्नु पनि म तपाईँहरू क्षमा माग्छु। त्योभन्दा अगाडि मैले गरेका केही कामहरूको म यहाँहरूलाई लिपिबद्ध ढङ्गले भन्न चाहन्छु। यहाँ घन्टी गर्नुभयो मलाई थाहा छैन। मलाई एकजना यहाँको अनन्तै समृद्ध, अत्यन्तै आफूलाई अत्यन्तै एउटा म केही हुँ भन्ने यहाँको एउटा साथीले मलाई भन्नुभयो, टोल्काको भिर काटेर देखा तँलाई 1 करोड रुपियाँ दिन्छु, सक्दैनस् भाइ भन्नुभयो मलाई। मैले भने म काम गर्न त सक्दिनँ, म बोल्न त तपाईँका जस्तो मिठो बोल्न सक्दिनँ, म व्यवहारमा गएर देखाउँछु साथी भने। आज त्यो भिर तपाईँले कल्पना गर्नुभएको थियो खोलिन्छ भनेर, खोल्ने हामी हो। खोल्यौँ, बाजा बजाइदिनु भयो, उद्घाटन गऱ्यौँ, माला लायौँ, अनि लान्द्रुकसम्म बाटो जोड्नुपर्छ भनेर पोत जोड्यौँ। तर भूगोल असहज छ, हाम्रो भूगोल भिरालो छ, एकचोटि पानी आयो भने हाम्रो सर्लक्कै हामी जान्छ। त्यस्ता खालका विविध हामी असुविधा छ। हामी नै हो लान्द्रुकमा लघु जलविद्युतबाट अब यहाँ बत्ती बल्न सक्दैन भनेर धेरै मन्त्रीले यहाँ तपाईँहरूका भाषण गरे, मन्त्री भए, सांसद भए, के के भए, के के भए, तर मै हो अन्नपूर्ण गाउँपालिकाका लान्द्रुक, घान्द्रुक र उल्लेरी जस्तो गाउँमा काठमाडौँ गएर 15 दिन बसेर 5 करोड रुपियाँ हालेर राष्ट्रिय प्रसारणको लाइनको सुरुवात गर्ने त्यही तपाईँले भोटाल जिताएको युवराज कुँवर। तर कोभिडको कारणले र यो ट्रान्समिटर नभएको कारणले तपाईँले बत्ती बाल्न पाउनु भएको छैन। हिजो मात्र सङ्घीय सरकारले 2000वटा ट्रान्समिटर खरिद गर्ने निर्णय गरेको छ, 1.5 अरबमा। अब त्यो छिटो आउँछ। हामी अभावै अभावबाट पिछिएका छौँ। हामी कति मिठो बोल्छौँ, धेरै साथीहरू बोल्नुभयो, तर व्यवहार कानुन एकातिर छ, माया र ममता एकातिर छ। मायाले सबै चिज दे भन्छ। हामी धेरै माया गरेका मान्छे छौँ छोराछोरीहरूलाई, फेरि अन्यथा हेर्नुहोस्, मायाले सबै चिज दे भन्छ, तर कानुनले तँलाई बाँच्छ है भनेर पनि बाँधिराखेको छ। हामी तपाईँलाई यही गाउँ हो, उहाँ घनश्याम बा हो, सबभन्दा धेरै कोदो उत्पादन गर्ने रणबहादुर काका त्यहीँ हुन्छ। काका तपाईँ उठिदिनुहोस् त काका, उहाँलाई सम्मान गर्ने हामी हो, हामी हो उहाँलाई सम्मान गर्ने। किन यहाँको अर्ग्यानिक चिजलाई बढी उत्पादन गर्नुपर्छ। हामी हो यही कुमार दाईको घर बसेर कार्यपालिका बैठक बस्दा हनी हन्टिङ गर्नुपर्छ, पालिदो भिरमा झुन्डिएका पोका देखेर मह काट्नुपर्छ भन्ने हामी हो। पैसा हालेको हामीले हो, सुरुवात भयो। यो पनि तपाईँबाटै निर्वाचित भएका जनप्रतिनिधिहरूबाटै हो। त्यस कारण आज धेरै जनप्रतिनिधि आउनुभएको छ। त्यस कारणले मैले हिजो पनि यही मञ्चमा यति धेरै मान्छे हुनुहुन्थेन, थोरै मान्छे हुनुहुन्थ्यो र कपाल पालेको जिङ्रिङ्ग भएर आएको थिएँ। म एकदमै थियो, मैले भने यही मञ्चबाट यता फर्केर बोले जस्तो लाग्छ मलाई। घनश्याम बाहरू आफ्नो, हाम्रो राम भाइहरू आफ्नो भोट पाउन हिँड्दै गर्नुभएको थियो। उहाँहरू बोल्न पनि मसँग नजिक आउन सरम मान्नुहुन्थ्यो, साथीहरू लाज मान्नुहुन्थ्यो। तर मैले भनेको थिएँ म काम गर्न सक्दिनँ, म अरूको जस्तो गफ गर्न सक्दिनँ, जितेछु, भोट दिनुभएछ भने तपाईँहरूका धेरै काम कति सकिन्छ गर्न सक्ने गर्छु, सकिनँ भने फेरि तपाईँहरूतिर माफ माग्न आउँछु भनेको थिएँ। आज म तपाईँहरूसँग 4 महिनासम्म माफ माग्न पनि आएको। मेरो पार्टीको महाधिवेशन छ, म काङ्ग्रेस हुँ। मेरो पार्टीको राष्ट्रिय महाधिवेशन सबै साथी काठमाडौँ जानुभयो, बाटोमा आउँदा मलाई फोन गर्नुभयो, कहिले आउने हो कहिले आउने हो भन्नुभयो। तपाईँहरूकै माया ममताले मैले कास्की जिल्लाको सभापति पनि निर्वाचित भएँ। मैले आज एउटा कुरा पनि भन्छु, काङ्ग्रेस बिनाको समृद्धि कसैले सोध्छ भने यो कोरा सपना मात्र हो। आज मैले दिल खोलेर बोलेको तपाईँसँग, कसैले काङ्ग्रेस बिनाको राष्ट्रियताको कल्पना गर्छ भने त्यो पनि कोरा सपना मात्र हो। आज म तपाईँहरूका सामुन्ने शिर ठाडो गरेर आमाहरूसँग दिदीबहिनीहरूसँग आँखा जुदाएर भन्दछु, हामीले अन्नपूर्ण 7मा वडा भवन हामीले बनायौँ, तपाईँहरूलाई अपाइ थियो, आज अपाइ छ कि छैन? तपाईँहरू दिल खोलेर बोल्न सक्ने हिम्मत गर्नुपर्छ। त्यसका निम्ति को लड्यो? घनश्याम बाले त यो काङ्ग्रेसमा भन्नुहुन्न भने नबोल्नु होला, आज मै बोल्न बाध्य छु, के गर्नुहुन्छ? तर बालाई पनि म श्रद्धा गर्छु, उहाँ बा नै हो। बैठकमा ढिलो भयो बाबु, यत्रो घुमेर आउँदाखेरि सिधा बाटो खोलिदिए त आउँथ्यो भनेर भनेको कारणले बाटो खोलेको बा यहाँ बोल्नु पर्यो। त्यस कारणले त्यो भिड खोलेको। यहाँका युवा साथीहरूले हाम्रो टुमान गुरुङ भन्ने भाइ कता हुनुहुन्छ मैले देखेको छैन, उहाँले मलाई दाई बाटो यस्तो भयो, दाई बाटो यस्तो भयो थर्काउने, खालि यिनी हरिमान हुन् मलाई थर्काउने। त्यस कारणले मैले भने म पिच गर्न सक्दिनँ, मेरो त्यति ठुलो हैसियत छैन, एउटा काम गर्न सक्छु, बर्खामा तत्काल गर्न सके नि हिउँदमा सबै बाटा बाह्रै मासे खोल्छु भन्ने एउटा हिम्मत गरेको थिएँ। हाम्रो भिरालो जग्गा ठुला ठुला ढुङ्गा आउँछन्, यहाँ थाहा छ तपाईँहरू, एउटा कत्रो ढुङ्गो आएर असारमा बस्यो, मै हो त्यो असारमा त्यो डोजर ल्याएर ढुङ्गो फाल्ने, कत्रो त्यो हाम्रो माझगाउँ भन्नेपट्टि आएर ढुङ्गो बस्यो। हामीले यस्ता कामहरू खानेपानीका काम धेरै गऱ्यौँ, तर गरेँ भन्ने मान्छे मूर्ख हो, गरेँ भने तपाईँहरूले म भन्दिनँ। तर आगामी फेरि इलेक्सन आउँदैछ, पार्टीले मलाई टिकट देला नदेला सबभन्दा ठुलो पार्टी हो। तर मैले भने लान्द्रुकको सच्चा विकास चाहनुहुन्छ भने काङ्ग्रेस बिनाको कसैले कल्पना नगर्नुहोस्। म हरदम हामी तपाईँहरूका साथमा छौँ। बुद्धिप्रसाद दाइ हो, माथिल्लो बाटोको अध्यक्ष भएर भाइ यहाँ यस्तो भयो भन्दा राति 8 बजी आउने म हो कि बुद्धिप्रसाद दाइ भन्नुहोस्, राति 8 बजी को जनप्रतिनिधि बाटोमा आउँछ त्यस्तो वनमा? म यो तपाईँ हरेक कार्यक्रममा यहाँका जनप्रतिनिधिलाई थाहा नदिकन पनि राति राति आएर यहाँका काम हेर्ने म हो। किन भन्दा मलाई तपाईँको मायाले जोडिएको छु। मलाई कानुनभन्दा पनि माया अत्यन्तै प्यारो लाग्छ। हामी तल्ला घरको माइली, उपल्लो घरको बा, ठुलो बासँग हामी झगडिरहेको, तर परिस्थिति आज यस्तो आयो, यस्तो परिस्थिति आयो, विदेश त आउने श्रीमानलाई 3 वर्षपछि आउने विदेश आउने श्रीमानलाई त्यहीसैकी श्रीमतीले मलाई भनिन्, दाजु त्यो मेरो श्रीमानलाई 15 दिन घर नल्याइदिनुहोस् भन्ने दिन पनि आयो हामीसँग। तपाईँ कल्पना गर्नुहोस् त, श्रीमान श्रीमतीको कत्रो चाहिँ गठजोड सम्बन्ध हो। त्यही श्रीमतीले मलाई भनिन्, उनलाई विदेश पठाउँदा आँसु झारेकी श्रीमती, एयरपोर्टमा गएर मुर्छा परेकी श्रीमती, त्यही श्रीमान आउँदाखेरि मेरो श्रीमानलाई नल्याइदिनुहोस् भनेर भनेर हामीलाई फोन आए। हुन्छ बहिनी हामी टाढै राख्छौँ भने हामीले टाढै 15 दिन राख्यौँ। त्यस्ता दिनले गर्दा हामीलाई धेरै कुराहरू रोकिए, विकास रोकियो, पर्यटन रोकियो, खानेपानी रोकियो, भेटघाट रोकियो, इष्ट मित्र कुल कुटुम्ब बिर्सिए जस्तो भयो। तैपनि फेरि पुनर्जागरण हुन्छ कि पुनर्जीवित हुन्छ कि भनेर यसो सुरुवात भएको थियो। फेरि अर्को के के आयो के के आयो म त नाम पनि जान्दिनँ, म त भने नि म त गाई गोठमा बसेको मान्छे। त्यस कारणले हामीलाई यसले अत्यन्तै असहज गरेको छ। हामीले कति सक्छौँ यो बाटो हामीले न्यू ब्रिजमा जोड्ने हाम्रो चाहिँ चाहना हो, हामी जोड्छौँ। ऊ रणबहादुर दाईलाई उँधो बाटो चाहियो भने पैसा हाल्यो, दाइले खन्दै हुनुहुन्न रहेछ। अहिले भन्दै थियो बाबु मैले बाटो खने देख्नुभयो भन्नुभयो। ऊ हाम्रो सुवेदी बाले भन्नुभयो त्यहाँ एउटा मन्दिर छ बाबु, मन्दिर बनाउनु पर्यो। म त धर्म संस्कृति मान्ने मान्छे, हुन्छ बा भनेर त्यहाँ त 2 लाख रुपियाँ हाल्यो। अनि हाम्रो यहाँका पर्यटन व्यवसायीले होइन हाम्रो मर्दीमा जाने बाटो चाहियो भन्नुभयो। वार्षिक बाटो खन्नुहुन्छ होइन बुद्धिप्रसाद दाई, ल धेरै हुनुहुन्छ बुद्धिप्रसाद दाईहरू, उहाँले यो बाटो असिलो छ भन्दै भन्दै चाहिँ खनिसक्नु भएको छ। तर 5 वर्षमा सबै काम सकिँदो रहेछ है। हेर्नुहोस् फेरि भर्खरै छोरो पठाएको लाहुर के के नै त्यो घडेल किन्नु बेला भन्दा छोरो 10 वर्षमा त नि गाह्रो रहेछ नि त घडेल किन्न त, हामी त बिहोर्यौँ त। त्यस कारणले अबको 5 वर्ष पनि कहीँ माया मर्ने ठाउँमा आउन सक्छ है। फेरि तपाईँहरूलाई फेरि त्यस्ता कुराहरूलाई पनि ख्याल गरिदिनु होला भन्दै मेरो एउटा अभियान छ। मैले धेरै दिदीबहिनी आमाहरू देख्नुभएको मैले देखेको छु। हेर्नुहोस्, यिनै आमाहरू हुन् कसमरीमा भात सकिएपछि त्यो माटे कराईको कठालो त्यो घेरो चाटेर पानी खाएर पटुकी कसरी मेला जाने आमाहरू यिनै हुन्। खानाको कति महत्त्व छ त्यो कटलो चाट्ने आमाले मात्र बुझ्नु भएको छ। त्यो पिर्का बसेर थपी थपी खाने बाउले बुझ्न सक्दैन। त्यस कारणले मैले मेरो अत्यन्तै प्रिय आमाहरूलाई, मेरा दिदीबहिनीहरूलाई म भन्दछु, संसारमा हरेक लडाइँ खानाको निम्ति भएको छ। आज तपाईँको छोरो, तपाईँको प्यारो श्रीमान, तपाईँको नाति आज विदेश किन गएको छ? खानाको अभावको कारणले गएको छ। आज यहाँबाट बसाई पोखरा किन सरेको छ? आर्थिक उपार्जन खानाको निम्ति सरेको छ। त्यो अन्न तपाईँहरूले जतन गर्न सक्नु भएन भने, त्यो अन्न तपाईँहरूले पकाएर फाल्नुभयो भने, एउटा भनाइ छ नि, तैँले फालेको खाना एक छाकपछि त एक छाक भोको हुन्छस् भन्ने हाम्रो बुवाहरूले गाली गर्नुहुन्थ्यो। आज संसारमा एउटा अन्नको सितो नदेखिन दैनिक अहिले पनि मान्छे खाना नपाएर मरिरहेको छ संसारमा। दैनिक 25,000 मान्छे खाना नपाएर मरेका छन्। आज तपाईँले खाना पकाएको कता फाल्नु भएको त छैन। तपाईँले बाख्राका नाममा, गाईका नाममा, भैँसीका नाममा फाल्नु भएको त छैन। कृपया म शिर नुगाएर हजुरसम्म अनुरोध गर्दछु, खाना नफालिदिनु होला, त्यसलाई जतन गरिदिनु होला। 9 जना हुनुहुन्छ, 8 जनालाई खाना पकाउनु होला। तपाईँले खेरा फाल्ने ढङ्गले नपकाइदिनु होला भन्दै, यो खाना नफालौँ भन्ने हाम्रो अभियानलाई सहयोग गरिदिनु होला भन्दै मेरा भनाइ, मैले धेरै लामो बोलेँ होला, तपाईँलाई टट्टायो होला, तपाईँहरूको अलिक कम हाँसी जस्तो लाग्यो मलाई, चित्त बुझ्दा बढी हाँस्नुहुन्थ्यो नि त। त्यस कारणले अब यो हामी तल्लो प्रोग्राममा जाँदैछौँ। अब हामी सबै जाने हो। भिरको महत्त्व कति छ अब तपाईँ देख्नु होला। जस्तो अघि मैले हाम्रो चित्रबहादुर अध्यक्षज्यूले भनेको कुरा म आज यो भन्छु, यदि यहाँका युवा साथीहरूले त्यसरी सहज रूपमा यो मह काट्ने कार्यक्रम, जस्तो एउटा विदेशी एउटा स्वदेशीले महमा गएर छोए बापत 100, 1000, 500 लिने प्रोग्राम गर्नुहुन्छ भने त्यो जानेमा कति खर्च लाग्छ गाउँपालिका त बेहोर्न तयार छ। तपाईँहरू त्यसको चाहिँ डिपिआर गर्नु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। सबैको अनुहार सधैँ खुसी देख्न पाऊँ, यही नै मेरो अन्तिम इच्छा भन्दै आजको बिदा हुन्छु। धन्यवाद। जय नेपाल। खाना नफाल्नु।
धन्यवाद। लान्द्रुक प्रशंसा प्रदान पत्र प्रदान गरिएको छ। अध्यक्ष अर्जुन गुरुङ, लान्द्रुक हनी। र कृपया सबैजना जोरदारको साथ सम्मान गरिदिनु होला। हाम्रो चिन्ह ग्रहणको लागि म अन्नपूर्ण गाउँपालिका लेखा अधिकृत श्री सरिता गौतमज्यूलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, गरिदिनु होला। र त्यसै गरी मायाको चिन्ह ग्रहणको लागि म अन्नपूर्ण गाउँपालिका कार्यपालिका सदस्य विमला सुनार, त्यसै गरी भगवती युवा नेता, मर्दी हिमाल पर्यटन व्यवसायी समितिका भूतपूर्व अध्यक्ष, नेपाली कङ्ग्रेस जिल्ला कमिटी सदस्य श्री सुदीप गौतमज्यूलाई पनि म आफ्नो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदारका साथ सम्मान गरिदिनु। त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु चन्द्रबहादुर गुरुङज्यू। लान्द्रुक समावेशी समाज पोखराका सचिव मेरो प्रिय मित्र श्याम लामिछानेज्यू।
यति आएपछि भइहाल्यो नि।
यस लान्द्रुक हनी हन्टिङ फेस्टिभलमा पाल्नुहुने सम्पूर्ण बुवा मुवा